हामी चाहिँ यति बेला कहाँ जाँदैछौँ रे काका?
काका भन्दा नि अझ मिसलाई चाहिँ फोकस बढी गरेको।
हामी कहाँ जाँदैछौँ रे काका यति बेला?
हामी शहीद पार्क,
शहीद पार्क। कहाँनिर हो यो भनेको?
के अरे कागेश्वरी, कागेश्वरी शहीद पार्क।
कागेश्वरी। ए अँ, हाम्रो विश्व काका हुनुहुन्छ यता है,
मिसलाई चाहिँ फोकस गरेको।
अनि हाम्रो दाजु हुनुहुन्छ।
नमस्ते नमस्ते नमस्ते, म छु यहाँ।
हामी चाहिँ आज हिक्भिजनको कम्पनीको टी सर्टमा छौँ हामी। मेरो पसल चाहिँ यहाँनिर हो है गाइजहरू, मेरो पसल यहाँनिर हो। अब हामी चाहिँ यहाँ पसलबाट चाहिँ जान लागेको। हेलो गाइजहरू, हामी चाहिँ अब लागियो होइन। हामी चाहिँ आज कागेश्वरी कागको शालिग भएको ठाउँमा चाहिँ हामी जाँदैछौँ आज भन्ने भर्खरै खबर आएको छ। हाम्रो चाहिँ जोरपाटीमा अटल बचत तथा ऋण सहकारी संस्था भन्ने एउटा सहकारी छ। त्यो सहकारीको चाहिँ आज स्टाफहरूलाई चाहिँ के अरे ग्यादरिङ, एउटा पिकनिक जस्तो भनौँ न, स्टाफहरूको लागि मात्रै स्पेसल होली, स्पेसल होलीको लागि चाहिँ विशेष स्पेस गरेर स्टाफहरूको लागि चाहिँ एउटा ग्यादरिङ पिकनिक भनौँ न, एउटा पिकनिक सानोतिनो पिकनिकको व्यवस्था गरिएको रहेछ। त्यसमा चाहिँ म चाहिँ अब यता यो साउन्ड सिस्टम लाने भएकोले गर्दाखेरि साउन्ड सिस्टमको चाहिँ त्यो अपरेटर जुन डिजे चाहिँ म जानुपर्ने भएकोले आज मेरो पनि त्यहाँ सहभागी हुने चान्सेस भयो। जानु त हामी त्यो नभए पनि हामी जान्थ्यौँ नै होइन, किन भन्दाखेरि हाम्रै अब सहकारी हो, काकाहरूको सहकारी हो, हामी नै हो। त्यसमा पनि प्लस अब त्यो भएर पनि म विशेष जानुपर्ने भयो। आज हामी चाहिँ जाँदैछौँ। त्यसमा मैले खडिन दाजुलाई पनि साइडमा लिएर गएको छु होइन। मेरो अगाडि चाहिँ विश्व काका हुनुहुन्छ, अनि हाम्रो जो विश्व प्रकाश राई हुनुहुन्छ उहाँ चाहिँ अब हाम्रो अटल बचत तथा ऋण सहकारी संस्थाको चाहिँ मार्केटिङ म्यानेजर हुनुहुन्छ, मार्केटिङ शाखा उहाँले हेर्नुहुन्छ। त्यसै गरी पछाडि बसिराख्नु भएको छ एकजना हाम्रो मिस। अनि गाडी चाहिँ अगाडि गइसकेको छ, हामीले सामानहरू सबै प्याक गरेर पठाइसक्यौँ। अब हामी दुईवटा बाइक जाँदैछौँ, अरू चाहिँ सब गाडीमा गएको छ, हामी दुईजना मात्रै बाइकमा दुईवटा बाइक लिएर जाँदैछौँ। सो यसो गएको बेला एउटा सानोतिनो भ्लग बनाइदिइहालौँ भनेर चाहिँ यसो भिडियो होइन यसो हानिदिउँ न भनेर चाहिँ हो। आज चाहिँ होली, विशेष होलीको दिन हो। होलीको लागि हामी विशेष ह्याप्पी होली, हामी चाहिँ विशेष होली रमाइलो गरौँ भनेर चाहिँ हिँडेको होइन।
भेटाइयो त नि।
तपाईँले भेट्नुभयो? ठिक छ।
बाटो बसिरहेको छ। होली टी-सर्ट लगाएपछि हानिहाल्छ होइन गाडीले।
अनि गोकर्ण पो भनेको सुनेको थिएँ मैले त, अनि मैले भनेको चिज त नहुने भयो नि त, हामी त माथि डाँडा पुगिने भयो।
हो र
अनि म त गोकर्ण भनेको थिएँ त हिजो त मलाई,
गोकर्ण भनेको चाहिँ अनि विसङ्ग उसँगको चाहिँ लिन आउनु भएको होला, साउन्ड सिस्टम लिन आउनु भएको होला भनिरहेको थिएँ। बाटै त रहेछ भरे।
मैले नि त्यही त सोचेँ, त्यही भएर मैले त गाडी फर्काउनु भनेको के। सो गाइजहरू, यो चाहिँ यसलाई चाहिँ सानो गाउँ भन्छ है। यो एकदमै राम्रो छ ठाउँहरू। यहाँ अब वरिपरि सबैतिर देख्न सकिन्छ। यहाँ प्लानिङ पनि भइरहेछ। यहाँ जग्गा चाहिँ एकदमै महँगो भएको छ अहिले है। नर्मल्ली पनि तपाईँको यहाँ चाहिँ सस्तो भनेको पनि 15-16 हो, नत्र त्योभन्दा मुनि जग्गै पाइँदैन अहिले। ठ्याक्कै यहाँ चाहिँ 2 वर्ष 3 वर्ष अगाडि यहाँ चाहिँ 8ले 9ले जग्गा पाइन्थ्यो, अहिले 16-17 भन्छ है। नर्मल ठाउँ पनि राम्रो छ। भोलिको दिनमा यो सहर हुनलाई पनि एकदमै राम्रो एरिया हो। सो गाइजहरू, हामी चाहिँ यतिखेर सानो गाउँ आइपुगेका छौँ। सानो गाउँको यो पोखरी हो, यो चोक हो। हामी चाहिँ अब यो माथि डाँडा जान्छौँ। कागेश्वरी भनेको यो माथि डाँडा हो। म पुगेको छैन, तर एक्चुअली यहाँ हो भन्ने कुरो मलाई थाहा छ।
आज हाम्रो चाहिँ अब खास आज फ्यामिलीसँगै बसेर रमाइलो गर्ने भन्ने मेरो कन्सेप्ट थियो, तर त्यो चाहिँ अलिकति पुरा नहोला जस्तो भयो। अब एक्कासी अब हिजो खबर आयो, अब जानुपर्ने भयो तिमी जसरी भए पनि भन्ने जस्तो कुराहरू आयो। त्यो आइसकेपछि अलिकति म के गर्ने के गर्ने भएँ। म चाहिँ खास चाहिँ फ्यामिलीसँग रमाइलो गरौँला भन्ने कन्सेप्टमा थिएँ। अब आज फ्यामिलीसँग रमाइलो गर्नलाई चाहिँ मैले चाहिँ के भनेर घरमा आएको छु भने 2 बजे चाहिँ म आउँछु, अनि त्यस पछाडि हामी रमाइलो गरौँला अनि बसौँला, केही एउटा चाहिँ एउटा उयोले चाहिँ के अरे राम्रोसँगले मनाउला भन्ने मेरो कन्सेप्ट थियो। अब त्यो चाहिँ अलि पुरा हुने कि नहुने भन्ने कुरो चाहिँ म अलि दोधारमा छु। अब समय कस्तो हुन्छ हेरौँ। अब 2 बजे निस्किन मिल्छ मिल्दैन त्यो पनि हेरौँ, तर मलाई मिल्छ जस्तो चाहिँ लाग्दैन। अब म त्यहाँ बजाउनु पर्ने हुन्छ मैले त। र फाइनल्ली गाइजहरू हामी चाहिँ गागलफेदीको चोक आइपुगेका छौँ यतिखेर। यो चाहिँ गागलफेदी हो। के गर्नु पर्यो, के गर्नु पर्यो अबिर?
दुई कलर ल्याउनु ल, भयो भने दुई कलर।
र गाइजहरू फाइनल्ली हामीले चाहिँ यति बेला अबिर किन्ने कुरो भयो। अबिर त किनेर लानु पर्यो पक्कै पनि, होली खेल्न गएको मान्छे।
एकछिन ल, म केही सामान
हाम्रो दाजु पनि चुरोट किन्नु जानुभयो होइन। मलाई यो कुरा थाहा छ होइन, नभने पनि स्वास्थ्यको लागि र सस्नीको लागि दुवैको लागि हानिकारक हो।
लागि हानिकारक है।
सो गाइजहरू हामीले चाहिँ अबिरहरू पनि किन्यौँ होइन। अब चाहिँ गागलफेदीबाट हामी उकालो लाग्यौँ। आज चाहिँ यो बाटोमा पनि हामी भ्लग बनाउँदैछौँ होइन। एउटा भ्लग हानिदिउँ त के हुँदो रहेछ भनेर चाहिँ बनाउँदैछौँ।
खास चाहिँ 5-7 किलो रङ किनेर होइन, फरक फरक रङ किनेर सबै उडाएको भिडियो बनाउनु भयो भने दामी है।
हो दामी हुन्थ्यो नि त्यो चाहिँ, भरे फ्यामिलीसँग गर्ने रहर छ क्या मेरो।
पुरै आकाशमा उडाएर अनि भिडियो बनाउनु सबैलाई।
Happy Holi, happy Holi. ल एकचोटि यहाँबाट भ्यू हेरौँ है। यस्तो देखिन्छ यहाँ चाहिँ, टक्क दामी देखिन्छ होइन यो एरिया। ह्याप्पी होली। हो यो दाइले पाइपको पानीको पाइपले हान्नु हो भने त ह्याप्पी होली त खतरा हुन्छ त हौ।
ह्याप्पी होली ह्याप्पी।
झन्डै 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 बिताएको है। फाइनल्ली गाइज हामी चाहिँ यति बेला पिकनिक स्पोट छेउमा आइपुग्यो। हाम्रो गाडी चाहिँ यहाँ पार्किङ हुँदैछ र सामानहरू सबै निकालेर उकालो जाँदै हुनुहुन्छ यहाँ है सर म्यामहरू। हाम्रो हालत चाहिँ यस्तो बनाइदियो भाइहरूले। खडिन दाजुको हालत यस्तो भएको छ पुरै है। अलि देखिन्छ देखिँदैन, म नजिकबाट देखाउने कोसिस गर्छु। पुरै फोहोर पानीले हानेछ है पुरै हामीलाई चाहिँ, मलाई पनि हानेको छ ज्याम्मै।
पुरै नै खतम बनायो नि भाइहरूले।
अब के गर्नु भाइहरूलाई कराउनु नि नमिल्ने, हानिहाल्यो, ठिकै छ। र अब हामी चाहिँ उकालो जान्छौँ, उकालो छ बाटो। अङ्कल दाजु हुनुहुन्छ।
अलिकति गाह्रो भइरहेछ भाइहरूले, अलिकति गाह्रो बनायो अझै
साह्रै राम्रो पानीले हान्यो भाइहरूले है, फोहोर पानीले हानेछ हामीलाई चाहिँ। ए ल खोइ कस्तो पानीले हान्यो, खत्तम बनायो नि है। हामी गाडीमा आउनु पर्थेछ, यतिको लागि बाइक ल्याएको फाइदा भयो होइन।
रमाइलो भयो नि।
सो गाइजहरू आइए सास बढ्यो।
यो चाहिँ मिक्सचर हो, हाम्रो मिक्सचर होइन साउन्ड क्राफ्टको। यहाँ हाम्रो ठुलो दाइ हुनुहुन्छ। हाम्रो अटल बचत तथा ऋण सहकारी संस्थाको चाहिँ
छुच्चो बुढो,
छुच्चो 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 दाइ, हाम्रो छुच्चो दाइ
ऋण दिँदै दिँदैन बुढो।
ऋण दिँदै दिनुहुन्न। मैले 1 करोड ऋण अहिलेदेखि मागेको नि अहिलेसम्म दिनुभएको छैन, ब्याज मात्रै बढाइदिनुहुन्छ खालि। के हो, हाम्रो लोन अफिसर हुनुहुन्छ उहाँ चाहिँ। ए फेरि बोकौँ, धेरै कुरा नगरौँ, भारी चाहिँ बोकौँ। यो धेरै छैन, थोरै नै हो। हाम्रो भागमा थोरै एक केस परेको छ, एक केस परेको छ। हाम्रो स्पोर्ट कता हो, माथि रहेछ अरे। कौवाको मूर्ति त यहीँ पो रहेछ त, यस्तो रहेछ है, कागको मूर्ति बनाएको रहेछ। खास एक्चुअली मलाई थाहा थिएन र आज थाहा भयो है। सो गाइजहरू दामी पार्क रहेछ यहाँ,
फाइनल्ली हाम्रो पेमाहरूको
यतातिर थुप्रैजना आइराख्नु भएको रहेछ। र यहाँ मैले चाहिँ के भन्न चाहेँ भने, सो हाम्रो दाजुको फ्यामिली, मेरो फ्यामिलीलाई पनि म यहाँ लिएर आउनेछु एक दिन। यहाँ मलाई लिएर आउनु मन लाग्यो, निकै राम्रो रमाइलो रहेछ। यति त धेरै टाढो बाटो पनि होइन, हिँडेरै आइपुग्छ हाम्रो फ्यामिली। हिँडाएरै भए पनि लिएर आउने चाहिँ निर्णय गरियो। हामी चाहिँ अहिले यसमा रहेछौँ, लोकतान्त्रिक शहीद वन उद्यान भन्ने रहेछ। हाम्रो सबैजना यहाँ आउनुहुन्छ। हाम्रो खाजादेखि लगेर सबै कुराहरू रेडी भइसक्यो जस्तो छ। ल फाइनल्ली हाम्रो स्पोर्ट चाहिँ यही हो है। ए पर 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 के भयो सर?
गाह्रो पनि सर स्पिड पुगेको।
हो सर? ल फाइनल्ली यो चाहिँ हाम्रो, हामी चाहिँ चिया खाँदै त्यस पछाडि हजुर हाम्रो यता चाहिँ विराज सर हुनुहुन्छ।
नमस्कार सबैजनालाई, ह्याप्पी होली। हामी अहिले भर्खर आइपुग्ने बित्तिकै चिया खाएर छौँ। अब होली चाहिँ अब एकैछिनपछि हामी खेल्छौँ है, हजुरहरू खेल्दै गर्नु होला है।
उहाँ चाहिँ विराज सर हुनुहुन्छ, हाम्रो जेनियल मोडर्न स्कुल है, मोडर्न एकाडेमीको चाहिँ उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्छ। सबैजना यहाँ चाहिँ मेरो आदरणीय आदरणीय दाईहरू काकाहरू हुनुहुन्छ। हाम्रो यता चाहिँ सरको नाम भनिदिनुहोस्, विनोद गिरी हुनुहुन्छ।
विनोद गिरी मेरो नाम चाहिँ।
के छ सर, अनि ठिक छ नि होइन?
सर ठिक छ सर, अहिले त त्यो रमाइलो भइरहेछ होइन, एकदम। कागेश्वरी मनोहराको शहीद पार्कमा आएर पिकनिक मनाउन पाउँदाखेरि हामी धेरै खुसी छौँ। सधैँभरि यसरी नै पिकनिक मनाइरहन पाऊँ।
यता नि भनिदिउँ,
ओ नमस्ते नमस्ते, नाम मेरो महेश तामाङ है।
नाम भनिदिनुहोस् सर।
आज हामी चाहिँ यसो होलीको छुट्टी पारेर चाहिँ यसो पिकनिक आएका छौँ। त्यही हो, रमाइलो गर्नुपर्छ, गरौँला।
रमाइलो गर्नुपर्छ नि सर।
हजुर,
अब अटललाई पनि केही भनिदिनुहोस् नि त सर।
अटललाई धेरै धेरै धन्यवाद है यस विषयमा चाहिँ।
ल मेरो युट्युब च्यानललाई पनि भनिदिनुहोस् sir.
अटलसँग कारोबार गर्नु पर्यो।
ल, उहाँको युट्युब च्यानल सब्सक्राइब अनि ट्याक्क लाइक गर्नु होला, भिडियोलाई सबै गर्नु होला।
Thank you so much sir. चाहिँ अहिले स्पिकरहरू सेट गर्दै है हाम्रो खडिन दाजु हुनुहुन्छ यहाँ। हामी चाहिँ यति बेला स्पिकरहरू चाहिँ सेटअप गर्दैछौँ। हाम्रो काका हुनुहुन्छ यहाँ,
हेलो हेलो,
पुरा अब चाहिँ तार सेटअप गर्दै हुनुहुन्छ। अब स्पिकर चाहिँ हामी जोडेर बजाउँछौँ होइन। एउटा स्पिकर चाहिँ हामीले यसरी राख्यौँ, एउटा चाहिँ यसरी राख्यौँ यहाँनिर है। यो स्पिकरको स्ट्यान्ड राखाइ मिलेन छ। यो चाहिँ हाम्रो मिक्सचर है, यो चाहिँ हाम्रो मिक्सचर।
आज हो कि भोलि यो शहीद पार्कमा रमाइलो गर्दै अटल सेभिङको टोली मानिसको चोली हजुर। आज हो कि भोलि यो शहीद पार्कमा रमाइलो गर्दै अटल सेभिङको टोली। यहाँ उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत अनि अटल सेभिङको तर्फबाट ह्याप्पी होली, धन्यवाद।